वर्णन गर्दै हुनुहुन्छ। पाहि पाहि महायोगिन देव देव जगत्पते, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। आज आमा उत्तरा महारानी श्वेत वस्त्र धारण गर्नुभएको छ, सेतो कपडा धारण गर्नुभएको छ महाराज। गर्भमा बच्चा बढ्दैछ, तर त्यो बच्चालाई अश्वत्थामाले मार्नका लागि भनेर ब्रह्मास्त्र प्रहार गरेको छ। ब्रह्मास्त्रले मार्नका लागि तयार भएको छ। अब विचार गर्नुहुन्छ, भगवान जानका लागि तयार हुनुभएको छ। एउटा खुट्टा रथमा छ, एउटा खुट्टा भूमिमा छ। जानका लागि तयार हुनुभएको छ भगवान कृष्ण। दगुर्दै दगुर्दै उताबाट सेतो वस्त्र धारण गर्नुभएको एउटी नारी रुँदै रुँदै आएकी छिन्, भन्दैछन् पाहि पाहि महायोगिन देव देव जगत्पते। हे भगवान पाहि, हे भगवान पाहि, हे भगवान रक्षा गर्नुहोस्, हे भगवान रक्षा गर्नुहोस् भन्दै रुँदै रुँदै आउँदै हुनुहुन्छ, विलाप गर्दै आइरहनु भएको छ। नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, मैले संसारमा जता हेरे पनि मृत्यु मात्र देखेको छु, मृत्यु सिवाय अरू केही देख्दिनँ।
चन्द्रभाजनं
फेरि भन्नुहुन्छ, म त मरे पनि केही थिएन, मलाई मर्नको डर होइन, किनभने म मरेरै जानुपर्छ, मलाई मर्नको केही डर छैन। तर यो पाँच पाण्डवको वंश रक्षा गर्नेवाला एउटा शिशु मेरो गर्भमा बढिरहेको छ, मलाई रक्षा नगर्नुहोस् हे भगवान, बरु म मरे पनि केही छैन, तर कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। हे भगवान, मेरो गर्भमा बढेको शिशुको चाहिँ हजुरले रक्षा गरिदिनुपर्छ। ल हेर्नुहोस्, आज त्यो एउटा गर्भमा बढेको शिशुको रक्षा गर्नका लागि भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, आजभोलि त औषधि खाएर के के गरेर सब बच्चै फ्यालिदिन्छन् मान्छेले। हेर्नुहोस्, त्यस्तो नगर्नु होला कसैले पनि। संसारमा त्योभन्दा ठुलो दोष र त्योभन्दा ठुलो हत्याको दोष अरू केही पनि लाग्दैन भन्नुभएको छ। त वर्णन गर्नुहुन्छ, हे भगवान, मलाई बरु म मर्न तयार छु, तर म संसारमा मेरो यो गर्भमा भएको बच्चालाई चाहिँ हजुरले जसरी पनि रक्षा गर्नुहोस्। रक्षा माग्नुहुन्छ भगवानले। आज सुदर्शनेन स्वास्त्रेण स्वानां रक्षा व्यधाद विभो। भगवान स्वयं आमाको गर्भमा प्रविष्ट हुनुहुन्छ। त हेर्नुहोस्, संसारमा सबै भगवान देवकी माताको गर्भमा प्रविष्ट हुनुभयो, भगवान मात्रै हुनुहुन्थ्यो त्यहाँनिर। तर उत्तरा माता कति सौभाग्यशाली हुनुहुन्छ, भक्त पनि त्यहीँ हुनुहुन्छ, भगवान पनि त्यहीँ जानुभयो। उसलाई रक्षा गर्नका लागि, गर्भमा बढेको त्यो शिशुलाई रक्षा गर्नका लागि भगवान स्वयं जानुभयो र ब्रह्मास्त्र प्रहार गरेको त्यो ब्रह्मास्त्रलाई भगवानले सुदर्शन चक्रले रक्षा गर्नुभयो। भागवत भगवानको त्यही शिशु हो जो जन्मेर पछि विष्णुरात भन्ने नाम रहन्छ र त्यही शिशुलाई मलाई रक्षा गर्नेवाला को हुनुहुँदो रहेछ भनेर सबैतिर हेरेको हुनाले नाम रहन्छ परीक्षित। यसरी परीक्षितको जन्म भएको छ महाराज। भगवानले गर्भमा नै गएर रक्षा गर्नुभएको छ राजा परीक्षितलाई। त्यही भएर राजा परीक्षित यति प्रेम उल्लादित हुनुभएको छ, आह्लादित हुनुभएको छ। भगवान कृष्णको कथा सुन्नुहोस् भनाइ भनिदिनुहोस्, हे भगवान म त कृष्णको कथा सुन्छु भनेर पछि नवम स्कन्धमा भन्नुहुन्छ। भगवानले विचार गर्नुहुन्छ शुकदेव स्वामीजीले, किनभने कृष्ण कथामा यति माधुर्यता छ र 90 अध्याय हेर्नुहोस्, भागवतमा 335 अध्याय छ, जसमध्ये 90 अध्यायद्वारा त कृष्ण कथा मात्रै गाइएको छ। यति प्रेम उल्लादित हुनुहुन्छ, आह्लादित हुनुहुन्छ, त्यो प्रेम भावलाई देखेर भगवान शुकदेव स्वामीजीले कृष्ण कथा विस्तृत रूपमा गाउनुभएको छ। सच्चिदानन्द भगवानको। अब आमा कुन्तीले विचार गर्नुहुन्छ, भगवान कृष्ण जहाँ जन्मनुभयो माता देवकीको गर्भबाट भगवान जन्मनु भएको, तर माता देवकीको पनि 6वटा पुत्र त धमाधम कंसले मार्यो, तर पनि भगवान आउनु भएन। सातौं आठौंको पालामा बल्ल भगवान आउनुभयो। तर म त कति सौभाग्यशाली, मेरो त जम्मा जम्मी 5वटा पुत्र थिए, तै पनि हर पल हर समय भगवान आएर त्यो युद्धका भेषमा पनि सधैँ हर पल भगवानले रक्षा गर्नुभयो। त्यति हजारौं अक्षौहिणी सेना थिए, 5 पाण्डव जम्मा 5वटा मेरा छोराहरू छन्।
ती मेरा पाँचवटा छोरालाई रक्षा गर्नका लागि भगवान हर पल आउनुभयो, हर पल हर समय भगवान साथमा हुनुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आज प्रार्थना गर्नुहुन्छ, हे भगवान हजुरले मलाई नाता नलगाउनुहोस्, नाता त हो, हामी नाता नातेदार हौँ, तर पनि आज मलाई नाता नलगाउनुहोस्, म आज हजुरको प्रार्थना गर्छु सधैँ। हे भगवान हजुरले सधैँ आएर रक्षा गर्नुभयो, हर पल हर समय रक्षा गर्नुभयो। कंसेन रुद्धाति चिरं सुचार्पिता, हजुरले बरु आफ्नै आमाको रक्षा त्यति धेरै गर्नुभएको छैन, किनभने कंसले आएर मारियो, तर पनि भगवान हजुर त आठौँ घरमा बल्ल बनेर जन्मनुभयो, तर मेरा छोराको रक्षाका लागि मृदे मृदे नेक महारथास्त्रतो, मृदे पहिला पाइला पाइलामा हजारौँ ती सेनाहरू छन्, सेनापतिहरू छन्, द्रोणाचार्य, भीष्म पितामह जस्ता अनेक योद्धाहरू छन्, ती सबलाई हजुरले उद्धार गर्नुभयो, ती सबबाट हजुरले रक्षा गर्नुभयो हाम्रा छोरालाई। तर आज हे भगवान सबै जितियो, अब यो साम्राज्य हाम्रो भएको छ, मेरो छोरो राजा भएको छ, तर हजुर जानका लागि तयार हुनुहुन्छ। हे भगवान यदि हजुरले हेर्नुहोस्, अब यहाँ बुझ्नुपर्ने कुरा छ, हेर्नुहोस् है, सच्चिदानन्द भगवानको के बुझ्नुपर्ने कुरा छ भने आज आमाले माग्दै हुनुहुन्छ भगवानलाई, हे नाथ मलाई संसारमा यदि हजुर दुःखमा मात्रै मेरो साथमा आउने, दुःखमा मात्रै हजुर मलाई साथ दिने हो भने मलाई त सुख केही पनि चाहिँदैन, मलाई त बरु के दिनुहोस्, विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् पुनर्भव दर्शनम्। हे भगवान मलाई त बरु दुःख मात्रै दिनुहोस्, मलाई सुख चाहिएको छैन। हे भगवान बरु मलाई दुःखै मात्रै दिनुहोस्, दुःखै मात्रै दिनुहोस्, तर हजुर टाढा चाहिँ कहिल्यै पनि नजानुहोस्, हामीलाई छोडेर हजुर नजानुहोस्। यदि दुःखमा हजुरको साथ पाउँछु भने बरु मलाई दुःख नै चाहिएको छ। वरदान माग्नुहुन्छ, भगवानले वरदान दिनुहुन्छ। हेर्नुहोस् वरदान माग्नुहोस्, के माग्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् हजुरहरू कोही हुनुहुन्छ त्यस्तो दुःख माग्ने? विचार गर्नु होला, भगवानको याद कहिले आउँछ अरे? सबैभन्दा बढी दुःखमा आउँछ। जब दुःख पर्छ, जब कष्ट हुन्छ, अनि स्मरण गर्दिन, सम्झिन्न भन्दाखेरि पनि भगवानको याद आइरहन्छ। सुख भयो भने, सबै थोक भनेको जस्तो भयो भने, मनले सोचेको जस्तो भयो भने त्यो बेलामा भगवानको याद कम आउँछ, तर दुःख भयो भनेदेखि धेरै भगवानको याद आउँछ अरे। त्यो भएर भन्दै हुनुहुन्छ, आज आर्त पुकार गर्दै हुनुहुन्छ, हे भगवान मलाई दुःख दिनुहोस्। यति धेरै प्रार्थना गर्नुहुन्छ, 26 श्लोकद्वारा यहाँ प्रार्थना गर्नुभएको छ। गुरुजनहरूले, विद्वानहरूले यसलाई साङ्ख्यको रूपमा वर्णन गर्नुहुन्छ, साङ्ख्यको तत्त्वका रूपमा हरेक श्लोकलाई वर्णन गर्नुभएको छ। आज आमाले प्रार्थना गर्नुहुन्छ, हे भगवान, हे नाथ, मलाई दुःख दिनुहोस्, मलाई कष्ट दिनुहोस्, तर सदैव हजुरको दर्शन गर्न चाहिँ मैले पाइरखौँ, हजुरको चरणमा म सधैँ बस्न पाऊँ, हजुरकै चरणमा बसेर हजुरकै सेवा गरेर सदैव हजुरको दर्शन गरिरहन पाऊँ। तर जति दुःख पाए पनि, जति कष्ट पाए पनि त्यो दुःख त्यो कष्ट म भोग्न चाहन्छु, त्यो दुःख कष्ट म सहन गर्न सक्छु, तर हजुर टाढा भएको चाहिँ म देख्न सक्दिनँ। सच्चिदानन्द भगवानको। त हेर्नुहोस्, यो कुरालाई कसरी बुझ्नुहोस् भने एउटा दृष्टान्तले बुझ्नुहोस्। दुईटा ढुङ्गाहरू छन्, एउटा ढुङ्गो छ, त्यो ढुङ्गोलाई अलिकति हान्न थाल्ने बित्तिकै रुन थाल्यो त्यो ढुङ्गो है। अब हेर्नुहोस्, त्यो ढुङ्गोलाई के गरे, फ्याल छोडिदिए। अर्को ढुङ्गोलाई के गर्न थाले, बनाउन थाले। जति हाने पनि जति मिस्त्रीले, बनाउनेवाला मूर्तिकारले हान्न लागेको छ, बनाउन लागेको छ, त जति हाने भने उसले सही रह्यो। के भन्यो अन्तिममा? भगवानको विग्रह बन्यो। अब के भयो हेर्नुहोस्, विचार गर्नुहोस्, त्यो भगवानको विग्रह भएको पत्थरलाई कहाँ लिएर गइयो? भगवानको मन्दिरमा लगियो। भगवानको मन्दिरमा लगेर राखियो, त्यसलाई पूजा गर्न थालियो। तर त्यो जसले चोट खानका लागि थोरै केही हुँदाखेरि पनि रुन थालेको थियो, कराउन थालेको थियो, त्यसलाई के गरियो, त्यही मन्दिरको बाहिर राखियो। हेर्नुहोस्, त्यहाँ आउँछन्, आएर के गर्छन् भक्तले, नरिवल लिएर आउँछन्, नरिवल बाहिर फुटाउँछन्, दुःख जति चाहिँ उसलाई दिन्छन्, भित्र लगेर के चढाउँछन्? पानी जति मिठो मिठो चिज चाहिँ लगेर भगवान्लाई भनेर चढाउँछन्, मन्दिरलाई भनेर चढाउँछन्। त्यो ढुङ्गो त ढुङ्गै हो, दुइटै ढुङ्गा हुने। हेर्नुहोस्, एउटा ढुङ्गो बाहिर बसेर त्यो चोट खाइरहेको छ, अर्को ढुङ्गो भित्र बसेर पुजिरहेको छ। भन्न खोजेको के हो भने संसारमा पनि दुःख र सुख भने सबैलाई आउँछ। दुःखस्यानन्तरं सुखं, सुखस्यानन्तरं दुःखं। दुःख र सुख भनेको चक्र जस्तै चलिरहन्छ, कहिले सुख आउँछ कहिले दुःख आउँछ। यहाँ एउटै कुरा भन्नुहुन्छ, कहिल्यै पनि सुख भयो भनेर धेरै मात्तिन हुँदैन र सानो दुःख भयो भने पनि धेरै आत्तिन हुँदैन। आत्तिने र मात्तिने कहिले पनि गर्न हुँदैन सच्चिदानन्द भगवानको। र भगवान बस्नुहुन्छ। केही समय भगवान हस्तिनापुरमा बस्नु भएको छ। एक दिन राजा युधिष्ठिर महाराजजीले विचार गर्नुहुन्छ, साँझको समय छ, आँखाबाट आँसु आउँछ, विचार गर्नुहुन्छ मैले सबलाई मारे। जता हेर्नुहुन्छ कोही विधवा छन्, सेता लुगा लगाएर हिँडेका छन्, कोही साना साना बच्चाहरू छन्, पिता नभएर रोइरहेका छन्, सन्तान छ, कसैको छोरो मरेको छ, कसैको श्रीमान मरेको छ, कसैको नातेदार मरेका छन्। आज आँखाबाट आँसु आउँछ, मैले यो के गरेँ, यो राज्यको लागि, यो वैभवको लागि मैले सबलाई मारेँ। म जति पापी बालद्विजसुरिन मित्र पितृभ्रातृ गुरुद्रोह, मैले पितामहलाई हजुरबालाई पनि छोडिनँ, मेरै पूर्वजलाई पनि छोडिनँ, गुरुलाई पनि छोडिनँ, मैले कसैलाई पनि छोडिनँ। म जति पापी त संसारमा को होला? यही राज्यको लागि मैले के पाएँ सबलाई मारेर? यो राज्य त मैले राज्य नभए पनि म आनन्दित थिएँ, तर आज मलाई राज्य मिलेको छ, तर पनि म आनन्दमा छैन। आज युधिष्ठिर महाराज रुन लाग्नु भएको छ। भगवान कृष्णजीले सबै कुरा थाहा पाउनुभयो, गएर सम्झाउनुहुन्छ,
पिता भगवान्।
गएर सम्झाउन लाग्नु भएको छ, हे महाराज किन रुनुहुन्छ? रुनु पर्दैन, किनभने स्वस्व कर्मानु आफ्नो आफ्नो कर्मको वशमा सबै परेका हुन्छन्। जस्तो कर्म गर्छन् त्यही कर्मका आधारमा फल भोग्नुपर्छ। आफूले कर्म जस्तो गरेको छ त्यही कर्मको फल भोग्न यो संसारमा आउने हो, त्यो फल भोग्ने हो। हजुरले गर्ने गराउने हजुरले केही पनि हजुरले गर्नुभएको छैन। गर्ने गराउनेवाला त अरू नै हुनुहुन्छ। चिन्ता नलिनुहोस्, रुनु पर्दैन, पिर मान्नु पर्दैन, सम्झाउनुहुन्छ तर सम्झनुहुन्न। आज विचार गर्नुहुन्छ, अब सुत्नुहोस् हजुर, भोलि हामी जानुपर्छ।
रहस्यज्ञायां
सम्झाउनुहुन्छ भगवान्ले, तर पनि मान्नु भएको छैन युधिष्ठिर महाराजजीले।
अपराशनासुखगणः
विचार गर्नुहुन्छ, सबलाई मैले मारेको छु, मलाई त नरकमा पनि ठाउँ छैन होला, किनभने नरकमा जानका लागि पनि कमसेकम अलिकति त पुण्य गरेको हुनुपर्छ होला, तर मलाई त नरकमा पनि ठाउँ छैन होला। यही भन्दै हुनुहुन्छ, विलाप गर्दै हुनुहुन्छ, सम्झाउनुहुन्छ र रातभरि सुत्न सक्नुहुन्न। भोलिपल्ट उज्यालो हुन्छ। पाँच पाण्डवलाई माता द्रौपदीलाई साथमा लिएर आज भगवान कृष्ण सरासर त्यो युद्ध भूमिका बीचमा जानुहुन्छ, जहाँनिर सरशय्यामा हेर्नुहोस्, बाणको तीरको शय्यामा सुत्नु भएको छ भीष्म पितामह। अर्जुनले प्रहार गरेको सारा शरीरमा बाणै बाण छ, ती बाणकै सिरानी हालेर सुत्नु भएको छ। त्यस्तो अवस्थामा हुनुहुन्छ भीष्म पितामह, कुरेर बस्नु भएको छ। इच्छा मृत्यु छ भीष्म पितामहको, जहिले चाहनुहुन्छ तहिले यो शरीरलाई त्याग गर्न सक्नुहुन्छ, त्यस्तो आफूसँग वरदान छ। त्यही वरदानले गर्दा जतिसुकै जेसुकै भए पनि प्राण त्याग गर्नुभएको छैन। एउटै आश छ पितामहलाई कि मेरो दर्शन गर्न, मलाई भगवानले दर्शन दिनका लागि भगवान कृष्ण अवश्यमेव आउनुहुन्छ। आज त्यही प्रतीक्षामा भीष्म पितामह बाटो हेरेर बस्नुहुन्छ, आँखाबाट आँसु झरेका छन्, रगत जति सबै चुहिएर गइसके, केही छैन शरीरमा, तर पनि बित्नु भएको छैन, पञ्चभौतिक शरीरलाई छोड्नु भएको छैन। आज भगवानलाई याद आउँछ, ती सारा पाँच पाण्डवलाई लिएर आज भगवान कृष्ण सरासर भीष्म पितामह भएको ठाउँमा जानुहुन्छ। सारा ऋषि महर्षिहरू सब आउनुहुन्छ, सारा त्यहाँ टनाटन सब जम्मा हुनुहुन्छ। र भीष्म पितामहले खोज्नुहुन्छ, भगवान त देख्नुहुन्न किनभने सुत्नु भएको छ। शिरपट्टि आएर भगवान खडा हुनुहुन्छ, पाँच पाण्डव छन्, सबलाई भन्नुहुन्छ, हेर तिमीहरूलाई चलाउनेवाला खोइ, तिमीहरू त आयौ। यम मन्यसे मातुलेयं प्रियं मित्रं सुरेतमम् अकरो सचिवं दूतं सौहृदां तथ सारथिं। कहिले सारथी बनायो तिमीहरूले? कहिले यम मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमं, कहिले मित्र बनायो, कहिले साथी बनायो, कहिले सचिव बनायो, कहिले शान्तिदूत बनायो। त्यो खोइ तिमीले जसलाई साथी भन्दैछौ, जसलाई सारथी बनायो, रथ हाँक्न लगायो, ती खोइ कहाँ जानुभयो अहिले? भगवानलाई जब देख्नुभयो, भगवान अगाडि आउनुभयो, आउने बित्तिकै अब हेर्नुहोस्, बाणमा सुत्नु भएको छ, तीर, बाणको तीर लागेको छ, त्यो तीरको शय्यामा, सरशय्यामा सुत्नु भएको छ। विचार गर्नुहुन्छ, मैले प्रार्थना त गर्ने, तर कसरी प्रार्थना गर्ने? आज यति प्रसन्न हुनुभएको छ भीष्म पितामह, भगवान कृष्णको मुहारलाई हेर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हे भगवान, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नहासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुज। हे भगवान, हजुरले मलाई धेरै समयसम्म प्रतीक्षा गराउनु भयो, म यति धेरै हजुरको प्रतीक्षामा यति धेरै बसेँ, तर आज मेरो एउटा कामना छ। हे भगवान, सदैव देवो भगवान प्रतीक्षतां, आज म हजुरलाई पनि एउटा कुरा माग्छु, हजुर पनि मेरो प्रतीक्षा गरेर बस्नुपर्छ। अब भगवानले विचार गर्नुभयो, यी त अमर मृत्युवाला छन्, नचाहिकन मर्न सक्दैनन्, मलाई यहाँ उभ्याएको उभ्याए, मैले त कति वर्षसम्म सुताएँ, अब मलाई पनि यसै गरी हजारौँ वर्षसम्म उभ्याए भने के गर्ने? किनभने भक्त हुन्, नमानौँ भने पनि भएन। भगवानको मुख कता खिन्न खिन्न भयो जस्तो लाग्यो। फेरि भन्नुहुन्छ भीष्म पितामहले, हे भगवान, यसरी हुँदैन। प्रसन्न हासा ऋणलोचनो लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुज। हे भगवान, यसरी हुँदैन, कसरी बस्नुहोस् हजुर? प्रसन्न हासा, प्रसन्न भएर, प्रफुल्लित भएर, आनन्दित भएर हजुर यहाँ बस्नुपर्छ, यसरी बस्नु हुँदैन। त हेर्नुहोस्, भगवान जब मुस्कुराइदिनु भयो, सारा पीडाहरू हेर्नुहोस्, त्यो बाण लागेर त्यो सरसैयामा सुत्नु भएको छ, कस्तो पीडा भएको थियो होला, ती सारा पीडा शान्त भए भगवानको एक मुस्कुराहटमा। विचार गर्नुहुन्छ, अनेक प्रकारका शिक्षा दिनुभएको छ भीष्म पितामहले। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्म भगवत धर्मन समास व्यासयोगतः। दान धर्म, दान त्यही भनिहाल्यौँ हामीले। हेर्नुहोस्, दान पनि यदि गर्न त गर्नुभयो, तर सत्पात्रमा दान गर्नु भएन भने त्यसको पनि दोष लाग्छ। सत्पात्रलाई हेरेर दान गर्नुपर्छ। तपाईँले गर्नुभएको दानको सदुपयोग होस्, तपाईँले दिनुभएको दानले गर्दा राम्रो होस्, अझ राम्रो हुँदै जाओस्, त्यस्तो कुपात्रलाई दान दिन हुँदैन। दान धर्म, राजधर्म, एउटा जो राष्ट्र सेवक हुन्छ, राष्ट्रलाई सेवा गर्नेवाला हुन्छ, त्यो राजधर्मको के हुन्छ मर्यादा? करम, कर त उठाउनुपर्छ, तर त्यो कर उठाएर आफैले मात्रै खान थाल्यो, आफूले मात्र पेट भर्न थाल्यो भनेदेखि प्रजानाम समलम भुङ्क्ते, प्रजाको भनेको जसको कर उठाएको छ त्यसको मल खाएको भन्दा पनि बढी त्यसलाई दोष लाग्छ, त्यो खाएको बराबर हुन्छ। दान धर्म, राजधर्म, राजधर्म के हो? राष्ट्रको कसरी सेवा गर्नुपर्छ, के के नियम छ, कसरी पालना गर्नुपर्छ, धेरै वर्णन गर्नुभएको छ। मोक्ष धर्मान विभाग सह, हामी जीवात्मा बनेर आएका छौँ, हामी सबैको एउटै कर्तव्य छ। हामी यो जीवात्मा बनेर संसारमा आएपछि हाम्रो कर्तव्य एउटै हो, त्यो भनेको मोक्ष हुनु हो। त्योभन्दा दोस्रो हाम्रो विकल्प र साधन छैन। त त्यसो भए विकल्प साधन नभई मोक्ष धर्मको बारेमा पनि वर्णन गर्नुभएको छ। कसरी मोक्ष हुने, भगवानलाई कसरी प्राप्त गर्ने।
हृदय
स्त्री धर्मान, स्त्रीको धर्म के हो, स्त्रीहरूले कसरी उपासना गर्नुपर्छ, स्त्रीको धर्म के छ, यसरी वर्णन गर्दै गर्दै जानुभयो। अब विचार गर्नुहुन्छ उत्तरायण लागेको छ, अब चाहिँ अब योभन्दा बढी अब के गर्नु, मैले यो प्राण त्याग गर्नका लागि पनि विचार गर्नुहुन्छ, योभन्दा उत्तम समय कहिले आउन सक्छ, किनभने भगवान स्वयं अगाडि खडा हुनुभएको छ, यस्तो अवसर मैले कहाँ पाउन सक्छु। आज प्राण त्याग गर्ने विचार गर्नुहुन्छ, तर भगवानको प्रार्थना गरेर म प्राण त्याग गर्छु भन्ने विचार गर्नुभयो, तर फुल त छैन, केले प्रार्थना गर्ने?
विचार गर्नुहुन्छ। हेर्नुहोस्, सबै थोक जान्नेवाला हुनुहुन्छ भीष्म पितामह। पुष्पताग्रा, पुष्प भनेको फुल, त्यो छन्द, यस्तो छन्दको प्रयोग गर्दै हुनुहुन्छ। पुष्पताग्रा छन्दद्वारा प्रार्थना गर्न लाग्नुभयो। सच्चिदानन्द भगवानको। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि ससुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपीयुषि यद्भव प्रवाह त्रिभुवनकमनं तमालवर्णं रविकरं गौरवराम्बरं दधाने बपुरलककुला वृताननाब्जं विजय सखेरतिरस्तु मे नवद्या युधितुरगरजो विधुं रविस्वक कचलुलितस्रमवार्यलङ्कृतास्यं मम निशितशरैर्विभिद्यमान त्वचि विलसद्कवचिस्तु कृष्ण आत्मा शपति सखी वचो निशम्य मदे निज परयोर्बलयोरथं निवेश्यं स्थितवती परसैनिकायुरक्षणा हृतवती पार्थ सखे रतिर्ममास्तु व्यवहित पृथनामुखं निरीक्ष्य स्वजनबलाद्विमुखस्य दोषबुद्ध्वा कुमतिमहरदात्मविद्ययायस चरणरति परमस्य तस्य मेस्तु स्वनिगममपहाय मत्प्रतिज्ञा मृदमधिकर्तुमवप्लुतो रथस्थं धृतरथचरणौभ्यया चलद्गुरु हरिर्वहन्तुमिभं गतोत्तरीय शितविशिखहतो विशीर्णद्रंसं क्षतज परिप्लुता ततायिनो मे प्रसवमभिससार मधवधार्थं शवमतु मे भगवान् गतिर्मुकुन्द विजयरथकुटुम्बा तत्रोत्रे धृतहयरश्मिनि तक्ष्रिये क्षणीये भगवती भरतिरस्तु मे मुमूर्षु यमिह निरीक्ष्य हता गता स्वरूपं ललितगतिविलासबल्गुहास प्रणय निरीक्षण कल्पितोर्मानां कृतमनुकृत्यवत्योन्मदान्धाः प्रकृतिमगन किल यस्य गोपबध्वहम् मुनिगण नृपवर्य सङ्कुलिन्त सदसि युधिष्ठिर राजसूयेषाम् अर्हणमुपपेदैक्षणीयो मम दृशिगोचरैष आविरात्मा तमिममजं शरीरभाजां हृदि हृदि धिष्ठितमात्मकल्पितानां प्रतिदृशमिव नैकधार्कमेनं समधिगतोऽस्मि विदूतभेदमोह। भागवत भगवानको 11 श्लोकद्वारा पुष्पताग्रा छन्दले प्रार्थना गर्नुहुन्छ। भगवानको पुष्पताग्रा छन्दले प्रार्थना गर्दै हुनुहुन्छ, हे भगवान, इति मतिरूपकल्पिता वितृष्णा, हे भगवान मेरो एउटी छोरी छिन्। भगवानले भन्नुहुन्छ, अरे बाबा हजुरले त विवाह नै गर्नुभएको छैन, छोरी चाहिँ कहाँबाट ल्याउनु भयो कि विवाह नै नगरी छोरी भयो सोध्नुहुन्छ। त भीष्म पितामहले भन्नुहुन्छ, हे भगवान त्यस्तो विवाह गरेर जन्माएको छोरी होइन। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। मेरो कस्तो छोरी छ? मति रूपी बुद्धि रूपी एउटी मेरी पुत्री छिन्। हे भगवान मेरो पुत्रीलाई हजुरले स्वीकार गर्नु पर्यो, किनभने सबैको मतिमा सबैको बुद्धिमा तृष्णा छ। कसैलाई धनको तृष्णा छ, कसैलाई मानको तृष्णा छ, कसैलाई वैभवको तृष्णा छ, केही न केही तृष्णा छ। तर मेरो मतिमा कुनै पनि त्यस्तो तृष्णा केही पनि छैन। मे मति वितृष्णा, मेरो मति तृष्णाले रहित वितृष्णा भएको मेरो बुद्धि रूपी मति रूपी पुत्री छिन्। ती पुत्रीलाई हजुरले स्वीकार गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, अहमता र ममतालाई त्याग गर्नुभएको छ दुई श्लोकद्वारा, प्रथम र अन्तिम श्लोकद्वारा, र 9 श्लोकद्वारा नवदा भक्तिको वर्णन गर्नुहुन्छ। रति भन्ने शब्द प्रयोग गर्नुभएको छ। नवदा भक्तिलाई नै प्रतिपादन गर्नुभएको छ। यसको मार्मिक अर्थ गर्नुहुन्छ। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम्। नवदा भक्तिको प्रतिपादन गर्दै हुनुहुन्छ।
नवधा भक्ति श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, पूजन गर्नुपर्छ, चरण सेवा गर्नुपर्छ। नवधा भक्तिको प्रतिपादन गर्दै हुनुहुन्छ। फेरि भन्नुहुन्छ अनेक प्रकारका लीलाहरू स्मरण गर्नुहुन्छ। स्वनिगममपहाय मत्प्रतिज्ञान मृदमधिकर्तुमव प्लुतो रथस्थ। हे नाथ, हजुरले एउटा भक्तको मानलाई मर्यादालाई स्थापना गर्न के गर्नुभयो? हजुरले प्रण गर्नुभएको थियो। भगवानले भन्नुभयो कि यो युद्धमा म अस्त्र उठाउँदै उठाउँदिनँ। त भीष्म पितामहले भन्नुभयो यदि कि 5 पाण्डव मध्ये एउटालाई म मारेर छोड्छु, नभएदेखि म भगवानलाई जसरी भए पनि अस्त्र उठाउन लगाउँछु। त भगवानले विचार गर्नुभयो, हे नाथ, हजुरले मेरो मानलाई राख्नका लागि, भक्तको एउटा इज्जतलाई राख्नको लागि, किनभने सत्य प्रतिज्ञावाला हुनुहुन्छ भीष्म पितामह, त्यो भक्तको मानलाई परिपूर्ण गर्नका लागि भगवानले के गर्नुभयो? स्वयं इति मृदमधिकर्तुमव प्लुतो रथस्थ धृतरथ चरणोभ्यया चलद गुर हरिवहन्तुमिभं गतोत्तरीय। के गर्नुभयो भगवानले? आफ्नो प्रतिज्ञालाई भुल्नुभयो र त्यही रथको चरणलाई नै चक्र बनाएर भगवानले उठाउनुभयो भने भगवान भन्दा दयालु, हजुरभन्दा कृपालु अरू को हुन सक्छ? अनेक प्रकारका लीलाहरू स्मरण गर्नुहुन्छ। देहान्तकाले तुम सामने हो, मुरली बजाते मन को लुभाते, यही गीत गाकर मैं निज प्राण त्यागूं, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मीनारायण वासुदेव। लक्ष्मीनारायण भगवानको यसरी प्रार्थना गर्दै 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 आज भीष्म पितामहले भगवानको चरणको सामिप्यमा आफ्नो पाञ्च भौतिक शरीरलाई त्याग गर्नुभयो। समाधिगतोस्मि विधूत भेद मोह, सारा मोह सबलाई नष्ट गर्नुभयो र प्राणलाई त्याग गर्नुभयो। भगवानको हृदयमा गएर, भगवानको सामिप्यमा गएर त्यो तेजमय ज्वालालाई भगवानले ग्रहण गर्नुभयो। सच्चिदानन्द भगवानको। लोभी द्रव्य पिशाच मर्छ विचरो, हादाम दामै भनी जान्छन् भक्त मुसुक्क हाँसी मनमा, हा राम रामै भनी। हेर्नुहोस्, लोभी कसरी मर्छन्? हा दाम दामै भनी, पैसा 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 भन्दा भन्दै लोभी द्रव्य पिशाचहरू मर्छन् रे। हेर्नुहोस्, तर भगवानका भक्त कसरी जान्छन्? जान्छन् भक्त मुसुक्क हाँसी मनमा, आराम रामै भनी। मर्ने बेलामा पनि हे राम भन्दै, भगवान रामचन्द्रलाई स्मरण गर्दै, भगवान रामचन्द्रलाई सम्झँदै भगवानका भक्तहरूले प्राण त्याग गर्छन्। सच्चिदानन्द भगवानको। ससंसु साधवो राज्ञां खातपेतो पुष्पवृष्टयः। आज आकाश मार्गबाट सारा देवताहरू आएका छन्, पुष्पवृष्टि गर्दैछन्। हेर्नुहोस्, अब के विचार गर्नुहोस् भने संसारमा जसको कोही पनि छैन त्यसको भगवान हुनुहुन्छ। भीष्म पितामहले न विवाह गर्नुभएको छ, न विवाह बन्धनमा बाँधिनु भएको छ, न छोरा छन्, न छोरी छन्, न बन्धुवर्ग, तर भगवान कृष्ण स्वयं आएर खडा हुनुभएको छ। संस्कार गर्नु पर्यो, कसले गर्दै हुनुहुन्छ? भगवानले गर्दै हुनुहुन्छ, भगवान कृष्णले। कति सौभाग्यशाली हुनुहुन्छ, सारा देवगण आएका छन्, माथिबाट पुष्पवृष्टि गर्दैछन्। कृष्ण ततस्ते कृष्ण हृदया स्वास्त्रमान प्रययौ पुनः। यसरी हेराजन भगवानको भक्त भयो भने, भगवानमा प्रेम गर्ने, श्रद्धा गर्ने भयो भने भगवानले उसलाई सदैव रक्षा गर्नुहुन्छ। कहिल्यै पनि भगवानको भक्तले देखिरहँदाखेरि तत्काल कहिलेकाहीँ दुःख पाएको जस्तो हामीले देखाउँला, तर पनि दुःख पाएको हुँदैन, कहिले पनि कष्ट पाएको हुँदैन। भगवानले सबैलाई उद्धार गर्नुहुन्छ, सबैलाई प्रेमी बनाउनुहुन्छ। श्री कृष्ण कन्हैयालालको।
अब भगवान फेरि सबै भयो। हेर्नुहोस्, हस्तिनापुरको राजा बनाउनु भयो, चक्रवर्ती सम्राट बनाउनु भएको छ राजा परीक्षित, राजा युधिष्ठिर महाराजजीलाई। विचार गर्नुहुन्छ, मेरा सारा भगवानले कति विवाह गर्नुभएको छ, 16,108 त विवाह भएको छ। माताजीहरू हुनुहुन्छ, विचार गर्नुहुन्छ म एकछिन नहुँदाखेरि कति विरही हुन्छन्, आज यति वर्ष व्यतीत भइसक्यो, अब म जानुपर्छ द्वारका। भगवान द्वारका जानका लागि तम तयार हुन लाग्नुभयो भनी समन कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। भागवत भगवान को।